कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 1 खजुवापट्टीका किसानले वर्षभर सिँचाइको भरपर्दो सुविधा पाएका छन्। सुदूरपश्चिम प्रदेश भूमिगत सिँचाइ कार्यालय धनगढीको सहयोगमा 50 लाख भन्दा बढी लागतमा जडान गरिएको डिप बोरिङ जडानको कार्य सम्पन्न भई सञ्चालनमा आएसँगै किसानहरूले भरपर्दो सिँचाइको सुविधा पाएका हुन्। शुक्लाफाँटा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष उत्तरदेव भट्टका अनुसार डिप बोरिङ सञ्चालनमा आएपछि स्थानीय किसानको 60 बिघा जमिनमा नियमित सिँचाइ सुविधा गराउनका साथै बोरिङ गर्ने कार्यसँगै विद्युत मोटरको व्यवस्था, ठाउँ ठाउँमा भल्भ र पाइपलाइन विस्तार गरिएको छ। यसले यस क्षेत्रका करिब 200 किसान प्रत्यक्ष लाभान्वित भएका छन्। अब हिउँद बर्खा कुनै पनि समयमा खेतमा सहजै सिँचाइको सुविधा भएको छ। पहिले सिँचाइको व्यवस्थित सुविधा नहुँदा किसान खेतीपातीका समयमा अत्यधिक समस्यामा पर्ने गरेको स्थानीय किसान रतन चौधरीले बताए। अब खेतबारीमै नियमित सिँचाइ गर्न सकिने भएपछि तरकारी, धान र गहुँ खेती विस्तार गर्न सकिने किसानहरूको भनाइ छ। केही किसानसँग मात्रै निजी स्तरबाट जडान गरिएका विद्युतीय मोटर भए पनि त्यसबाट पर्याप्त सिँचाइ गर्न सकिने अवस्था थिएन। मोटरले सबै खेतमा पानी पुर्याउन नसक्ने अवस्था, विद्युत आपूर्तिमा समस्या आउँदा सिँचाइ अवरुद्ध हुने गरेको थियो। नयाँ डिप बोरिङ जडानपछि खेत अनुसार पानीको आपूर्ति सहज हुने, उत्पादनमा वृद्धि हुने अपेक्षा यस क्षेत्रका किसानहरूले गरेका छन्। वडाध्यक्ष भट्टका अनुसार सिँचाइ सुविधा विस्तारसँगै व्यावसायिक तरकारी खेती र मत्स्य व्यवसायमा संलग्न किसानलाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ।